नमस्कार, म सारदा आमाको जाँगरबाट आज मेरो युट्युब च्यानलमा लाइक गरिदिनु होला। हजुरहरूको एक लाइकले, मेरो एउटा सब्सक्राइबले मेरो जाँगरहरू बढेर जान्छ। भगवानको नाममा दुई अक्षर। हिजो यहाँभन्दा अगाडि मैले पढिरहेको थिएँ, अब सीताको बिहे, रामको बिहे कसरी हुन्छ, चारजना उसका दशरथका चार छोराहरूको बिहे कसरी हुन्छ भनेर यहाँ वर्णन गर्छु। धनुष भङ्ग र विवाह कसरी भयो भनेर। तहाँ श्री दशरथजीको जनकले आदर बहुतै गर्या, लक्ष्मणले सँग राम पनि तै पिताजीका चरणमा पर्या। बस्नालाई हवेली सुन्दर जनकजीले खटाया जहाँ, खुसी भई दशरथ पनि गरी बस्या त्यही हवेलीमा। यस्तै रित गरी भो विवाह विधिले चारैजना भाइको, हर्षैले परिपूर्ण मन हुन गयो सीताजीका माईको। जस्तै आफू थिए अनन्त गुणका चौधै भुवनका धनी, अभ्यन्तर मनले विचार गर्दा त्यस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थिए यस्तै सीता हुन् भनी। उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि। जान्थ्यौँ भूमि पवित्र गर्न भनी एक कोही यज्ञ गर्दामा। जोत्तामा त सीताजी निस्किन गइन् आश्चर्य मान्यौँ त्यहाँ। पाल्यौँ छोरी भनेर नाम अति असल सीताजी राखिदिया। गर्थिन् बालक कालमा अनेक तरहका लीलामा खुबै खुस भया। तादो सीता छोरी दिन्या छु त्यसकन फिक तादो यस धनुको चढाउन जौन वीरले त सक्ला यहाँ। सीता छोरी दिन्छु त्यसकन फिका होइन यस बातमा। जानुन् सब वीरले भनिकन गर्या यस्तो प्रतिज्ञा जसै। यो सुनिकन देशका वीरहरू आया तुरुन्तै तसै। को सक्थ्यो र धनु त्यो उठाउन बिना श्रीराम अगाडि सरी। हिम्मत हारी सबै घरै फिरी गया दर्शन धनुको गरी। इच्छा भो रघुनाथको अब फिरौँ जाउँ अयोध्या भनी। जानाको मतलब बुझी जनकजी रामका चरणमा पर्या। सीताजी खुसी मन सबको गराई बहुतै विदा जनकले गर्या। सीताजी महतारीका अघि गइन् आलिङ्गनादि गरी। लागिन् रुन सोही सुनि सुनि सबका आँसु खसे भरभरी। सीताजी कन अर्ती यो पनि दिया सासु ससुरा सरी। अर्को छैन बडो बडो यही बुझी गर्या तिनको टहल बेस गरी। स्त्रीको धर्म पतिव्रता हुनु ठुलो जानेर हुनु भनी। यो अर्ती यति दिया र त्यसो बखत बिदा भया ती पनि। यही बीचमा नगरा बज्या प्रभुजीका भेरी मृदङ्गा पनि। स्वर्गैमा पनि हर्ष भो प्रभुजी गया फेरि अयोध्या भनी। रामको लस्कर 12 कोश जनकपुरदेखि त्यसैता गयो। सबका चित्तमा बडो भय दिन्या उनका उल्का बहुतै भयो। परशुरामसँग यस पृथ्वी तलका ती क्षेत्रीहरूको ठुलो विनाशै गरी आया। त्यस बिचमा तहाँ परशुराम उल्का भयो कुनधरी। पृथ्वी कम्पन भई त्यसै बखतमा हाहा सबैका गरी। राजाका मनमा विचार यही पर्यो छोरा बचुन् क्या गरी। यस्तो चञ्चल चित्तले परशुराम पाउमा झट पर्या। मेरा पुत्र बचुन् प्रभु परशुराम भन्या यी बिन्ती गर्या। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया। रामको गर्व हरौँ भनी परशुराम रामकै अगाडि गया। कसको पुत्र त होस् बता मकन लौ जाबो पुरानो धनु। भातैमा अति गर्व भो त कनता धेरै कुरा क्या भनु। यो ता हो हरिको धनु वीर भन्या ताँदो यसैमा चढा। भन्दै खुब रिसले गर्या परशुराम रामकै अगाडि खडा। ताँदो आज चढाउँछस् त समा सङ्ग्राम तै त्यही थेइ गर्दछु। सक्दैनस् तब हेर म राख्दिन सबै सबैको प्राण हर्दछु। यस्तो क्रूर वचन गरी परशुराम कालाग्नि झैँ रूप धर्या। पृथ्वी कम्प गराई लोकहरूका सम्पूर्ण सातो हर्या।
यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी खोसी लिनुभयो धनुष परशुरामको त्यो बेलै बलैले गरी। ताँदो जल्दी चढाई बाण पनि तहाँ लिनु भएथ्यो जसै। ठुलो बल रघुनाथको बुझी सबै खुसी भया लोक तसै। यसरी आज अब यति नै हो। भोलि अरू यहाँदेखि उता अर्को च्यानल अर्को पाठमा आजको मेरो जाँगर यति छ। हजुर सबैले लाइक गरिदिनु होला। हजुरको कृपा हजुरका तर्फ मेरो तर्फबाट हजुरका कानमा दुई शब्द पठाएँ। हजुर नमस्कार।